कुनै पनि सरकारी सेवाको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। सो आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो निकोलस कोपर्निकस। त्यसैगरी दोस्रो प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन। त्यसैगरी तेस्रो प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पोर्चुगल। यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो। त्यसैगरी चौथो प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो? राइट एन्सर युरोप महादेश। त्यसैगरी पाँचौँ प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रक्षा राणा। त्यसैगरी छैटौँ प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्छ? ल यसको चाहिँ राइट एन्सर परराष्ट्र महासचिव। सातौँ प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हनुमान ढोका काठमाडौँ। त्यसैगरी आठौँ प्रश्न, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो भूपतिनन्द्र मल्ल। त्यसैगरी अर्को प्रश्न, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाइएको वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो गियार्डिनो ब्रुनो इटालीको। दशौँ प्रश्न, अमाली प्रथाको खारेजी कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1968मा। त्यसैगरी एघारौँ प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो दैलेख जिल्लामा। बाह्रौँ प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सोलोड। त्यसैगरी अर्को प्रश्न, नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2073 साल 3 महिना 10 गते। अर्को प्रश्न, नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 27वटा। अर्को प्रश्न, राजश्री महाराजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जुद्ध शमशेर। अर्को प्रश्न, श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो विदुर। अर्को प्रश्न, नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2073 साल 9 महिना 17 गते। यी सबै महत्त्वपूर्ण प्रश्नलाई आफ्नो कपीमा सार्दै जानुहोला है पछि रिभिजन गर्नको लागि। निरन्तर प्रयास नै सफलताको आधार हो। एक दिनको मेहनतले सफलता पाइदिने साथीहरू। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस् है, त्यसबाट हजुरको पैसा कट्दैन है, बरु हजुरले नयाँ नयाँ भिडियो सित्तैमा पाउनुहुन्छ। विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 1993, जुद्ध शमशेरले गरेका हुन् है। अर्को प्रश्न, बैकाल ताल कहाँ रहेको छ? राइट एन्सर साइबेरियामा, गहिरो 1642 मिटर। 20औँ प्रश्न, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो नक्साल काठमाडौँ। अर्को प्रश्न, ओजोन तहको बाक्लोपना केमा नापिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डोब्सन युनिट। अर्को प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो साथीहरू। ल यसको चाहिँ राइट एन्सर हो मे 22मा। अर्को प्रश्न, नेपालमा सिडिएमए सेवाको सुरुवात कहिलेबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2062 साल। अर्को प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो 17 मे प्रत्येक वर्ष। अर्को प्रश्न, मोबाइल फोनको आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो मार्टिन कुपर। अर्को प्रश्न, झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो पोलिग्राफ। अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? राइट एन्सर जुन 5। अर्को प्रश्न, ग्रिन मफर केसँग सम्बन्धित छ? ल यसको चाहिँ राइट एन्सर हो ध्वनि प्रदूषण। त्यसै गरी अर्को प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? ल यसको चाहिँ सही उत्तर हो एनेमिया। इन्सुलिनका आविष्कारक को हुन्? ल यसको चाहिँ right answer sir Frederick G Banting. अर्को प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एनिमोमिटर। अर्को प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जोन लोगी बेयर्ड। अर्को प्रश्न, मानव रगतका तीन समूह ए, बी र ओ पत्ता लगाउने वैज्ञानिक को हुन्? राइट एन्सर कार्ल ल्यान्डस्टिनर। त्यसै गरी अर्को प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो? राइट एन्सर अस्ट्रेलियाबाट। अर्को प्रश्न, वंशानुगत गुणका आविष्कारक को हुन्? ल यसको चाहिँ सही उत्तर हो ग्रेगर मेन्डल है, जोन ग्रेगर मेन्डल।
अब जाउँ अर्को प्रश्नतर्फ। गजुरमुखी देवीको मन्दिरका कुन जातिका पुजारी हुन्छन्? राइट एन्सर लिम्बू। अर्को प्रश्न, गरौँ कालिका मन्दिर कुन जिल्लामा पर्छ? राइट एन्सर स्याङ्जा। अर्को प्रश्न, होमस्टेका लागि प्रसिद्ध घले गाउँ कुन जिल्लामा अवस्थित छ? राइट एन्सर लमजुङ। अर्को प्रश्न, चन्दननाथको मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ सही उत्तर हो जुम्ला। अर्को प्रश्न, चन्दननाथको मन्दिरमा कुन जातिको पुजारी हुन्छन्? राइट एन्सर योगी। त्यसै गरी अर्को प्रश्न, उपत्यकाका चार नारायणहरूको स्थापना कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो हरिदत्त वर्मा। अर्को प्रश्न, छिन्नमस्ता भगवती कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो सप्तरी। अर्को प्रश्न, नेपालको कुन मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जानकी मन्दिर। त्यसै गरी अर्को प्रश्न, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई चिनिन्छ? राइट एन्सर दोलखाको जिरी। अर्को प्रश्न, अर्धनारीश्वरको रूपमा पूजा गरिने शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो डोटी जिल्लामा। जुम्लाको तिला नदी र जावा नदीको सङ्गम स्थललाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो दानसाङ्गु। अर्को प्रश्न, देवघाट कुन जिल्लामा पर्छ? राइट एन्सर तनहुँ। अर्को प्रश्न, त्रिशुली नदीको उद्गम स्थल कहाँ हो? ल यसको चाहिँ राइट एन्सर हो गोसाईकुण्ड रसुवा। अर्को प्रश्न, त्रिशुली नदी र तादी खोलाको सङ्गम स्थल कुन हो? राइट एन्सर देवीघाट नुवाकोट। अर्को प्रश्न, काठमाडौँको दक्षिणकालीन मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो प्रताप मल्ल। त्यसै गरी अर्को प्रश्न, तिमाल नारायणको मन्दिर कहाँ अवस्थित रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो धुलीखेल काभ्रे। अर्को प्रश्न, प्रसिद्ध बागेश्वरी मन्दिर कहाँ अवस्थित छ? राइट एन्सर नेपालगञ्ज बाँके। अर्को प्रश्न, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? ल यसको चाहिँ सही उत्तर हो नारायणी। भूपतिनन्दरले बनाउन लगाएको न्याप्तोल देवल कुन शैलीमा निर्माण गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो प्यागोडा शैली। अर्को प्रश्न, भक्तपुरको पर्यटकीय स्थल नगरकोट समुद्री सतहदेखि कति उचाइमा रहेको छ? राइट एन्सर 2175 मिटर। अर्को प्रश्न, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा छ? राइट एन्सर ताप्लेजुङ। अर्को प्रश्न, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो पोखरा। अर्को प्रश्न, खास्ती केसँग सम्बन्धित छ? राइट एन्सर बौद्धनाथ स्तूपा। अर्को प्रश्न, बराह क्षेत्र मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो सुनसरी। अर्को प्रश्न, पर्यटकीय स्थल बन्दीपुर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो तनहुँ। त्यसै गरी अर्को प्रश्न, सुनसरीको प्रसिद्ध बुढा सुब्बाको मन्दिर कुन जातिका पुजारी हुन्छन्? राइट एन्सर मगर जाति। जनकपुरको राम मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? राइट एन्सर प्यागोडा शैली। अर्को प्रश्न, ललितपुरको प्रसिद्ध बगलामुखी मन्दिर कुन जातिका पुजारी हुन्छन्? राइट एन्सर नेवार। अर्को प्रश्न, बाजुरा जिल्लामा पर्ने प्रसिद्ध बाडेमालिका मन्दिर समुद्र सतहदेखि कति उचाइमा छ? राइट एन्सर करिब 15,000 फिट। त्यसै गरी अर्को प्रश्न, ब्याउली धर्मशाला कुन जिल्लामा पर्छ? राइट एन्सर दैलेख। त्यसै गरी अर्को प्रश्न, काठमाडौँको सहर निर्माणको श्रेय कुन राजालाई जान्छ? राइट एन्सर गुणकामदेव। अर्को प्रश्न, गोर्खा जिल्लामा पर्ने मनोकामना देवीको मन्दिर स्थापनाको श्रेय कसलाई जान्छ? ल यसको चाहिँ राइट एन्सर हो लखन थापा। मनोकामना देवीको मन्दिरमा मगर जातिका पुजारी हुन्छन् है, यो पनि कण्ठ गर्नु। नेपालको संविधानमा मौलिक हक र कर्तव्यको व्यवस्था कुन भागमा गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो भाग 3। अर्को प्रश्न, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 31, 16 देखि 46 है। अर्को प्रश्न, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ सही उत्तर हो सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16। अर्को प्रश्न, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो समानताको हक, धारा 18। अर्को प्रश्न, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो समानताको हक। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारवाहीको जानकारी पाउने हक हुनेछ, यो संविधानको कुन हक अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो न्यायको हक, धारा 20। अर्को प्रश्न, नवारक नजरबन्द विरुद्धको हकको व्यवस्था नेपालको संविधानको कतिौँ धारामा व्यवस्था गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो धारा 23। अर्को प्रश्न, नेपालको संविधानको धारा 24 मा कुन हकको व्यवस्था गरिएको छ? ल, यसको चाहिँ राइट एन्सर हो छुवाछुत तथा भेदभाव विरुद्धको हक। अर्को प्रश्न, सम्पत्तिको हकको व्यवस्था नेपालको संविधानको कुन धारामा छ? राइट एन्सर धारा 15।